विशेष गरिकन परमेश्वर हाम्रो पिता हुनुहुन्छ र हाम्रो शिक्षक पनि हुन्छ, हाम्रो गोठालो पनि हुनुहुन्छ है। अनि परमेश्वर कसरी आज तपाईँ र मलाई विभिन्न ठाउँमा बाट परमेश्वरले हामीलाई एउटा बोलावट दिनुभएको छ है। विभिन्न ठाउँबाट हामी विभिन्न जाति भाषाबाट परमेश्वरले हामीलाई उहाँको राज्यमा एउटा निश्चित बोलावटको रूपमा परमेश्वरले हामीलाई चुन्नु भएको छ। म हेर्दै गर्दाखेरि अनि पत्रुसको जीवन अनि येशू ख्रीष्टको कसरी पत्रुसलाई बोलाउनु भएको छ, एउटा ज्यालाहारी व्यक्ति, एउटा माछा मार्ने व्यक्ति होइन, माछा मार्ने व्यक्तिको जीवन के हुन्छ, समुद्रमा बित्छ, जहाँ पानी हुन्छ, जहाँ माछाहरू हुन्छ है, त्यो ठाउँमा हुन्छ। अनि त्यहाँ जीवन हुन्छ। जब माछा चाहिँ पानीमा हुन्छ, प्रशस्त रूपमा त्यहाँ बाँच्छ, किनभने त्यहाँ त्यसलाई चाहिने अक्सिजनहरू, त्यसलाई चाहिने जीवनका कुराहरू थुप्रै हुन्छ। अनि त्यहाँबाट परमेश्वरले चाहिँ एउटा प्रभु येशूले हामी बोलावट दिनुभयो आफ्नो चेलालाई कि अब चाहिँ म तिमीलाई के गर्छु, मान्छे पकड्ने जालाहारी बनाउँछु। हालेलुया। तपाईँ र मलाई पनि परमेश्वरले, म यो सुन्दै गर्दाखेरि मलाई आफैले भित्रबाट आयो कि साँच्चै नै परमेश्वरले हामीलाई एउटा बोलावटमा, एउटा निश्चित बोलावटमा हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। अनि मलाई पनि यो लाग्यो, साँच्चै नै परमेश्वरले मलाई मलेसियामा यसै बोलाउनु भएको होइन, हुनसक्छ म आफै यो ठाउँमा आउने कोसिस गरेको छु भनेर त्यो होइन, तर म विश्वास गर्छु प्रभुले मलाई एउटा विशेष बोलावटमा मलाई यस ठाउँमा ल्याउनु भएको हो। जसरी पत्रुसलाई त्यो समुद्रको त्यो जालाहारी जाल, त्यो जहाँ जीवनहरू बग्ने, जहाँ ऊ आफ्नै व्यवसाय कामहरू गरेर चाहिँ आफ्नो परिवारलाई धान्ने अथवा आफ्नो परिवारलाई चलाउने काम गर्थ्यो, तर परमेश्वरबाट आउने उत्तम बोलावट चाहिँ एकदम विशेष हुँदछ। अनि जसरी पत्रुसलाई त्यो ठाउँबाट भन्नुभयो, अब म तिमीलाई माछा होइन तर मान्छेको जालाहारी बनाउँछु, मान्छेहरूलाई पक्र्ने जालाहारी। अनि प्रियहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले त्यही बोलावटमा बोलाउनु भएको छ।
Amen.
मानिसहरूलाई जीवन दिने जालाहारी होइन, प्रभु येशूले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ उसको जीवनबाट जीवनको त्यो मूल हुनेछ, त्यो जीवनबाट, उसको जीवनद्वारा चाहिँ हरेक मानिसले जीवन पाउँदछ।
Amen.
आमेन। अनि तपाईँ यो नसम्झनु होला कि म त केही पनि पढेको छैन अथवा म त कमजोर छु, दुर्बल छु। तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा नै परमेश्वरले एउटा आशिषको मूल बनाउनुपर्छ तपाईँ र हामीलाई। अब्राहमलाई दिएको आशिष तपाईँ हुनुहुन्छ। आमेन।
Yes, Amen.
त्यस कारण हामी जुन ठाउँमा जान्छौँ, जहाँ गए पनि परमेश्वरले हाम्रो जीवनद्वारा त्यो काम, प्रभु येशूले हाम्रो जीवन त्यो काम गर्नुहुन्छ, आशिष बगाउने, जीवन दिने। जहाँ जहाँ हामी जान्छौँ जीवन लिएर हामी जान्छौँ। आमेन। अनि त्यो ठाउँमा चाहिँ मरेका मानिसहरू, समस्यामा परेकाहरू अनि भोका नाङ्गाहरूले के पाउँछ?
Amen.
जीवन पाउँछ। हालेलुया।
Amen.
अनि यो चाहिँ मैले एकदम प्रकाश पाएँ बोल्दै गर्दा, कसरी परमेश्वरले त्यो ठाउँ त अब परिवारमा सीमित मात्रामा परमेश्वरले त्यो पत्रुसलाई देख्नुभयो, त्यो ज्यालाहरू आफ्नो व्यवसायहरू गर्ने, तर माछाको जीवनद्वारा जब मैले हेरेँ, माछा यदि पानी बिना रहन सक्दैन, त्यसरी हामी ख्रिस्ट बिना हामी रहन सक्दैनौँ। यदि हामीमा ख्रिस्ट हुनुहुन्छ भने हामीमा जीवन हुनेछ।
Yes.
अनि जहाँ जहाँ हामी त्यो ठाउँमा जान्छौँ जीवन लिएर जान्छौँ। आमेन।
Amen.
परमेश्वरलाई धन्यवाद होस्। एकदम म यो वचन एकदम आशिषित भएको कारणले हजुरले पनि आशिष पाओस् भनेर मैले भनेको।
Yes. Yes.
हस्, परमेश्वरलाई धन्यवाद।
Praise the Lord.